So hello guys, we are back again with another video. र आज चाहिँ हामी अब लिस्ट इम्पोर्टेन्ट टपिक्सहरू जुन चाहिँ मैले लास्ट भिडियोमा कभर गर्छु भन्ने कुरा गरेको थिएँ, सो आज त्यो कभर गरेर चाहिँ हाम्रो यो अफिसियल्ली फास्ट ट्र्याक चाहिँ ओभर हुन्छ। I know यो चाहिँ हाम्रो एकदम लेट भयो है फास्ट ट्र्याक भनेर नि, तर के गर्नु अब वर्क लाइफ ह्यान्डल गर्दै गर्दै भिडियो बनाएको हो। And this is sole effort of my passion र कुनै पनि मेरो भनौँ न एडभान्टेज लिने कुनै पनि खालको मनसाय थिएन। सोल तपाईँहरूलाई केही कन्ट्रिब्युट गरौँ भनेरै मैले बनाएको र खै केही हदसम्म सजिलो बनाऊ भनेर नै बनाएको भिडियोहरू हो। So I hope I have done a bit of good job है। सो त्यति भन्दै अब यो चाहिँ हाम्रो लास्ट टपिक हुनेवाला छ भनेर म इन्फर्म गर्न गइहालेँ। र यसमा चाहिँ हामी अलि अब यसो सरल नलेज हुनुपर्ने तर इक्जामको लागि चाहिँ त्यति खत्रै इम्पोर्टेन्ट नभएका टपिकहरूको बारेमा चाहिँ जानकारी लिनेवाला छौँ र आइहाल्यो भने हामीले गर्न सकिहाल्छौँ भनेर चाहिँ मैले थोरै थोरै यसको बारेमा कन्सेप्ट दिनेवाला छु र सर्फेसली चाहिँ भन्नेवाला छु। त्यसको बारेमा थोरै कन्सेप्ट भयो भने हजुरहरूले लेख्न सक्नुहुन्छ। सो हाम्रो एएमएलसँग रिलेटेड प्रोभिजन चाहिँ हाम्रो आइक्यानले जारी गरेको छ र पहिलातिर चाहिँ यो पहिलातिर भन्दा किन अलिकति फरक छ भन्दाखेरि यसमा चाहिँ अब आइक्यानले नयाँ एउटा बाइरुल जस्तै पास गरेर हामीलाई एउटा एक नम्बरको रेगुलेसनै प्रोभाइड गऱ्यौँ होइन, मनी लन्ड्रिङसँग रिलेटेड। र पहिला चाहिँ गाइडलाइनहरू मात्रै थियो र भने अहिले चाहिँ पुरा फुल फ्लेजमा एउटा डाइरेक्टिभै सरी डाइरेक्टिभ जस्तै निकालेको छ र त्यही भएर चाहिँ अलिकति यो इम्पोर्टेन्ट हुनसक्छ भनेर चाहिँ मैले यहाँ कभर गरेको हो। र हाम्रो आरटिपीहरूमा चाहिँ सोधेको छ र प्रिभियसली पहिलातिर चाहिँ अलिअलि एक दुईचोटि नै सोधे पनि छ जस्तो लाग्छ सजेस्टेडमा पनि। सो यो अलिकति जान्न जरुरी छ है। अब हाम्रो एएमएल एक्टले त थाहा छँदैछ, हाम्रो मनी लन्ड्रिङ एक्टले चाहिँ मनी लन्ड्रिङ गर्नु हुँदैन होइन भनेर भन्छ, त्यो त नर्मल कुरा भइहाल्यो। त्यसमा अलिकति स्पेसल कुरा के भन्दाखेरि आफ्नो जस्तै यो फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ आफ्नो कस्टमरहरूको चाहिँ फुल जानकारी लिनुपर्छ before conducting any kind of transactions होइन, so that we know they are not laundering the money होइन, they are not using money for any kind of terrorist activities भनेर थाहा पाउनुको लागि चाहिँ फुल जानकारी लिनु गर्नुपर्छ र ट्र्याक गर्नुपर्छ भन्ने खालको कुरासँग रिलेटेड छ अलिकति मनी लन्ड्रिङ एक्ट। र त्यहीसँग रिलेटेड भएर चाहिँ अब हाम्रो यो आइक्यान एक्टले पनि सिमिलर कुरा गर्छ। जस्तै यसमा चाहिँ हाम्रो के कुरा जानकारी लिन जरुरी छ भन्दाखेरि यो रिपोर्टिङ इन्टिटी भन्न जरुरी छ जसले चाहिँ फलो गर्नुपर्छ यो जुन जसको लागि चाहिँ डाइरेक्टिभमा चाहिँ डाइरेक्सनहरू दिएको छ र जसले चाहिँ एएमएल फलो गर्नुपर्ने छ। रिपोर्टिङ इन्टिटीमा चाहिँ जस्तै एकाउन्टिङ फर्म्सहरू पर्छ जसले चाहिँ यस्तो यस्तो क्लाइन्टहरू ह्यान्डल गर्छन्, रियल इस्टेट पर्चेससँग अनि म्यानेजमेन्ट अफ मनीसँग, ब्याङ्क सेभिङ्सहरू सेक्युरिटिजहरूसँग, त्यसपछि रजिस्ट्रेसन फाइनेन्सियल बिजनेस एडभाइस दिनेसँग। सो यो यसको अडिट गर्ने अथवा कुनै पनि एकाउन्टिङ सर्भिसेस प्रोभाइड गर्छन् भने यस्ता यस्ता सँग रिलेटेड, यस्तो फाइनेन्सियल ट्रान्जेक्सन यस्ता कम्पनीहरूसँग रिलेटेड, सो त्यस्तो अडिट फर्महरूलाई चाहिँ यो एएमएल एक्टले चाहिँ डाइरेक्ट गरेको छ भन्ने खालको कुरा गरेको छ होइन। सो रिपोर्टिङ इन्टिटी के हो भनेर चाहिँ बुझ्न जरुरी छ होइन, जसको लागि चाहिँ यो डाइरेक्सन दिएको हो। र यसमा को पर्छ भन्दाखेरि रियल इस्टेटसँग बिजनेससँग डिल गर्ने खालको कम्पनीहरूको अडिट गर्ने अथवा कुनै पनि एकाउन्टिङ सर्भिसेस प्रोभाइड गर्ने खालको कम्पनीलाई चाहिँ यसमा रिपोर्टिङ इन्टिटी भनिएको छ। सो यो कुरा जानकारी लिनु छ र यो चाहिँ हाम्रो एएमएलको बारेमा सोध्यो भने पहिला सुरु यो कुरा चाहिँ हामीले लेख्न जरुरी छ होइन। सो एक्ज्याक्टली नथाहा भए पनि अलिअलि कन्टेक्स्ट जानेर लेख्दा भयो। अर्को कुरा अब यहाँ हामीले अघि नै कुरा गरिहाल्यौँ होइन। अब मैले भनिहालेँ होइन, हामीले कस्टमरहरूको जहिले पनि आइडेन्टिटी लिन जरुरी छ होइन। सो त्यो हामीलाई चाहिँ एएमएल एक्टले नै भन्छ। अब एएमएल एक्टले चाहिँ अब नर्मल हामीले जुन ब्याङ्कमा खाता खोल्दाखेरि पनि भनौँ न नागरिकता प्रोभाइड गर्छौँ अनि हाम्रो फोटो प्रोभाइड गर्छौँ, कहाँ बस्ने हो, address, official address, temporary address, permanent address, हाम्रो नजिकको मान्छे को हो होइन, अब पुर्खादेखि लिएर ग्रान्डफादरदेखि हामी डिटेल भरेर आउँछौँ। सो त्यो सबै प्रोसिजर भनेको चाहिँ हाम्रो मनी लन्ड्रिङ एक्ट अन्तर्गतको सिडिडीको प्रोसिजर हो, कस्टमर ड्यु डिलिजेन्सको प्रोसिजर अन्तर्गतमा पर्छ। त्यसमा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि क्लाइन्टलाई आइडेन्टिफाई गर्ने सबै डकुमेन्टहरू लिनुपर्छ र त्यसमा बेनिफिसियल ओनर, एक्चुअल ओनर को हो त भनेर पनि थाहा पाउनु पऱ्यो। जस्तै कुनै बेला अब गार्जियन जस्तै माइनरको गर्दाखेरि गार्जेनको डिटेल हुनसक्छ र कुनै बेला चाहिँ अब फरेन इन्टिटीले चाहिँ पिओए दिएर कुनै मान्छेले काम गरिरहेछ भने त्यतिखेर बेनिफिसियल ओनर त हाम्रो रेजिडेन्ट, नन रेजिडेन्ट हुन्छ। सो त्यो बेनिफिसियल एक्चुअल ओनर को हो त, त्यसको बारेमा नि जानकारी लिनुपर्छ र 5 वर्षसम्म त्यस्तो खालको रेकर्ड राख्नुपर्छ भनेर यसमा कुरा गरेको छ बेनिफिसियल ओनरकोसँग रिलेटेड है। सो अब अलिकति यसमा अर्को अनि हाई लेभलको पर्सनको बारेमा नि कुरा गरेको छ। पोलिटिकली इन्फ्लुएन्स्ड पर्सन्सहरू चाहिँ अलिकति हाई लेभल पर्सनमा पर्छन्। अर्को चाहिँ जसको चाहिँ ट्रान्जेक्सन चाहिँ एकदम हाई लेभलको कारोबार गर्ने व्यक्ति पनि हाई लेभल त्यसमा नि पर्छ भनेर भनिएको छ। अनि अर्को भनेको हाम्रो अलिकति रिस्की एरियाजका कस्टमर्सहरू हुन सक्छन्, जस्तै अलिकति जसले चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ अब अलिकति एक्टलाई फलो नगर्ने होइन। सो कुन एएमएल एक्टलाई चाहिँ अलिकति फलो नगर्ने अथवा त्यो एएमएल एक्टसँग रिलेटेड प्रोभिजनहरू प्रपरली इम्प्लिमेन्ट नभएका कन्ट्रीका मान्छेहरूलाई पनि अलिकति हाई रिस्क मान्छे भनेर चाहिँ भनिएको छ होइन। सो त्यस्तो त्यस्तो हाई रिस्क मान्छेहरूको बारेमा चाहिँ अझै पनि बढी डिटेल लिने र डिटेललाई चाहिँ उनीहरूलाई चाहिँ प्रपरली हेर्ने भन्ने खालको कुरा गर्छ। सो यही नै हो, अलिकति यसमा चाहिँ अलिक स्पेसल खालको फोकस दिने होइन, उनीहरूको ट्रान्जेक्सन के कस्तो छ, उनीहरूको क्लोज फ्यामिली के कस्तो हो, ब्याकग्राउन्ड के कस्तो हो, अलिकति हाई लेभलमा चाहिँ डकुमेन्ट कलेक्ट गर्ने भन्छ, जसलाई चाहिँ इडिडी, इन्हान्स ड्यु डिलिजेन्स भनेर हामीले मनी लन्ड्रिङ एक्टमा पढ्छौँ र त्यही कुरा नै यहाँ भनिएको छ होइन। सो अरू भने चाहिँ हामीले चाहिँ अब यति कुरा जानकारी लियो भने चाहिँ एक्जाममा लेख्न सक्छौँ जस्तो लाग्छ पहिला सुरु। र हाम्रो आइक्यानमा पनि यसको बारेमा अलिकति नोट दिएको छ होइन। सो त्यो नोटलाई लेख्दाखेरि पनि भयो र यसमा एडिसनल कुरा अब यो एक्टको अनुसार लेख भन्यो भने चाहिँ यो कुरालाई अलिकति समराइज तरिकाले लेखिदियो भने you would get good mark है। सो हाई रिस्क क्लाइन्टलाईको बारेमा नै कुरा गरिहाल्यौँ, लो रिस्क क्लाइन्टको लागि सिम्प्लिफाइड गरे नि हुन्छ भन्ने खालको कुराहरू। र सिडिडी रेकर्डहरूलाई अपडेट गरिराख्नुपर्छ जब हाई रिस्क क्लाइन्टहरूको लागि चाहिँ एनुअली भन्ने खालको कुराहरू। हाई रिस्क क्लाइन्ट भन्ने कस्तो खालको मैले होइन भनिहालेँ। त्यसपछि क्लाइन्ट आइडेन्टिफिकेसन इन्कम्प्लिट भयो भने त्यसलाई नै अपडेट गर्नु पऱ्यो, अद्यावधिक गरिराख्नुपर्छ एनुअली भन्ने जस्तो कुरा गर्छ। र प्रपर रिस्क एसेसमेन्ट प्रोसिजर पनि एउटा बनाउनुपर्छ इन्टरनल कन्ट्रोलमा, त्योसँग रिलेटेड एउटा प्रपर भनौँ न कन्ट्रोल डिजाइन गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ केही अब डकुमेन्टहरू अपडेट गर्ने अथवा नयाँ डकुमेन्ट चाहिने कुराहरू लको कम्प्लायन्सहरूसँग रिलेटेड सँगलाई चाहिँ एउटा प्रपर र इन्टरनल कन्ट्रोलको व्यवस्था गर्नु पऱ्यो, जसमा चाहिँ रिस्क एसेसमेन्ट होस् होइन, त्यसपछि त्यसको मोनिटरिङ पनि होस्, त्यसपछि म्यानेजमेन्ट होस् भन्ने खालको एउटा प्रपर कन्ट्रोल इस्टाब्लिस गर्नुपर्छ भनेर भन्छ। अर्को सस्पिसियस ट्रान्जेक्सनलाई चाहिँ रिपोर्ट गर्ने रेस्पोन्सिबिलिटी रहेको छ। यो चाहिँ हाम्रो अब मनी लन्ड्रिङ एक्टले नै भनेको छ होइन, I think 7S भन्छ है। मनी लन्ड्रिङ एक्टले चाहिँ यदि सस्पिसियस कुनै पनि प्रकारको सस्पिसियस ट्रान्जेक्सनहरू देखा पऱ्यो भने त्यतिखेर चाहिँ रिपोर्ट गर्नुपर्छ भनेर भन्छ। अब सस्पिसियस ट्रान्जेक्सन भने चाहिँ कस्तो भन्दाखेरि क्यासको ट्रान्जेक्सन भइराख्ने होइन, रिपिटेडली होइन, अनि त्यसपछि अलि अनयुजल खालको ट्रान्जेक्सन देखियो, जस्तै 1 लाख कारोबार भइराख्ने मान्छेले एकैचोटि 1 करोडको ट्रान्जेक्सन गर्यो, so that is kind of a suspicious transactions है। सो त्यो नै हुनसक्छ। अथवा सर्टेन एमाउन्ट चाहिँ क्यास निकालिरह्यो होइन, जस्तै फ्रिक्वेन्ट ट्रान्जेक्सन गरिहाल्यो, जस्तै एक लाखभन्दा सरी 1 लाख निकालिरह्यो तर सानसानो एमाउन्टमा चाहिँ 20 लाख हुने गरी एक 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 लाख निकालिरह्यो र यस्तो ट्रान्जेक्सन कन्टिन्यू भइरहेकै छ है। सो त्यो भयो। अब यस्तो खालको ट्रान्जेक्सन हाई रिस्क खालको ट्रान्जेक्सन्सहरू चाहिँ छ भने चाहिँ त्यसलाई चाहिँ अलिकति रिपोर्ट गर्नुपर्छ भनेर भनेको छ, कुनै पनि त्यस्तो खालको ट्रान्जेक्सन। र गोएमएलमा चाहिँ रिपोर्ट गर्ने भनिएको छ है। गोएमएलको एउटा हाम्रो सिस्टम छ, त्यसमा चाहिँ हामीले त्योद्वारा चाहिँ रिपोर्ट गर्नुपर्छ भनेर भनेको छ। सो त्यही नै हो, यसमा डिपली जानु परेन, रिपोर्ट गर्दा भन्नुपर्ने कुरा भनिहाल्यो र कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने भन्ने खालको कुराहरू छ। र एनुअल रिपोर्ट बुझाउनुपर्छ विदिन 3 मन्थ्स, एउटा हरेक वर्षको इन्डमा चाहिँ होइन के के क्लाइन्ट सर्भ गरियो युडिन सहितको होइन प्रिस्क्राइब सेड्युलमा चाहिँ हामीले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ हाम्रो यो जुन आइक्यानलाई भन्ने खालको कुरा गरेको छ है विदिन 3 मन्थ्स। र त्यही नै हो, अरू त त्यस्तो होइन मैले भनिहालेँ। अर्को एउटा इन्टरनल कन्ट्रोलमा एउटा कम्प्लायन्स अफिसरको बारेमा पनि कुरा गरिएको छ। सो यसबाट अब सोध्न सक्ने त्यस्तो केही पनि छैन है।
यसमा अब त्यस्तै त्यति डिपमा नजाउँ। यही यसको बारेमा चाहिँ एएमएलको के के प्रोभिजन छ भनेर भन्दाखेरि चाहिँ अब एउटा अलिकति इन्टरनल कन्ट्रोलमा चाहिँ कम्प्लायन्स अफिसरको कुरा गरिएको छ भन्ने खालको कुरा हुन्छ, जसले कम्प्लायन्स अफिसरले चाहिँ के गर्छ भन्दाखेरि प्रपर हाम्रो एएमएल एक्टदेखि लिएर जुनसँग रिलेटेड हाम्रो यो आइक्यानले इस्यु गरेको प्रोभिजनहरूसँग रिलेटेड प्रपर डकुमेन्टेसनहरू लियौँ, प्रपर लको फलो गरेछ कि छैन, कम्प्लायन्स गरेछौँ कि छैन, होइन। सो त्यो सबै इन्स्योर गर्ने काम चाहिँ कम्प्लायन्स अफिसरको हो। सो यसरी चाहिँ अब कम्प्लायन्स अफिसरको बारेमा कुरा गरौँ। सस्पिसियस ट्रान्जेक्सनहरूलाई रिपोर्ट गर्नुपर्छ, सस्पिसियस ट्रान्जेक्सनहरूलाई चाहिँ रिपोर्ट गर्ने कुरा। अनि अर्को एनुअल रिपोर्टिङ गर्नु पऱ्यो आइक्यानलाई 3 महिना, हरेक वर्षको 3 महिनाभित्र। अनि त्यसपछि रिस्क एसेसमेन्टको कुरा, अनि त्यसपछि रेकर्डहरू अपडेट गर्ने, सिडिडी र त्यसपछि इडिडी, यो जुन पोलिटिकल्ली एक्सपोज पर्सनहरूलाई, त्यसपछि बेनिफिसियल ओनरको बारेमा कुरा लियो भयो। अर्को चाहिँ यदि जस्तै हाम्रो एन्टी मनी लन्ड्रिङको चाहिँ अब कुराहरू फलो गरेको छैन भने चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ अब त्यस्तो खालको सर्भिसेसहरूलाई चाहिँ प्रोभाइड गर्नलाई चाहिँ प्रोभाइड गर्नु रिफ्युज गर्नुपर्छ, होइन। यदि यो एक्ट फलो गरेको छैन अथवा सरी यो एक्ट भन्दा नि हाम्रो जुन मनी लन्ड्रिङ एक्टसँगको फलो गरेको छैन अथवा यो फलो गर्नलाई चाहिँ कोअपरेट गर्दैन, होइन। सो त्यतिखेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ सर्भिस प्रोभाइड गर्न रिफ्युज गर्नुपर्छ। र यदि कुनै पनि त्यस्तो खालको इन्फर्मेसनहरू थाहा पाइयो, जस्तै टेरोरिस्टसँग रिलेटेड चाहिँ कुनै एक्टिभिटी छ भने त्यो एसेट फ्रिज गर्नुपर्छ भन्ने खालको कुरा गर्छ र त्यसलाई चाहिँ विदिन 3 डेज रिपोर्टिङ गर्नुपर्छ भन्ने खालको कुरा गर्छ, जुन चाहिँ हाम्रो 29 सेक्सन 29 I think ABCD DEFसँग related छ। त्यस्तै सो फ्रिजिङहरूसँग रिलेटेड छ, एन्टी मनी लन्ड्रिङ एक्टसँगको, मनी लन्ड्रिङ प्रिभेन्सन एक्टसँगको रिलेटेड। सो फ्रिजिङ अफ एसेटको पनि कुरा गरेको छ। यदि त्यस्तोसँग रिलेटेड थाहा पाइयो भने त्यो कुनै पनि जुन हाम्रो लिस्ट इस्यु गर्छ मिनिस्ट्री अफ फरेन अफेयर्सले चाहिँ टेरिस्टहरू अर्गनाइजेसनहरूको र त्योसँग रिलेटेड कुनै पनि एक्टिभिटीहरू थाहा पायो भने अथवा त्योसँग रिलेटेड कुनै पनि अर्गनाइजेसन देखा पऱ्यो भने एसेट सिधै फ्रिज गर्नुपर्ने भन्ने प्रोभिजन छ। सो त्यो एसेट फ्रिज गर्नुपर्छ भनेर भन्छ र त्यसको इन्फर्मेसन विदिन 3 डेज प्रोभाइड पनि गर्नुपर्छ भनेर भन्छ। सो त्यही नै हो। अर्को चाहिँ रिफ्युजलको कुरा नि गरिदिनु पऱ्यो, होइन, एन्सर लेख्दाखेरि that we should not provide the services to those kind of entities we have not fully followed the anti-money laundering prevention act and we are in contradiction with the act or who refuse to provide any kind of documents that helps us to understand whether entity is in compliance with the act or not भनेर चाहिँ। सो त्यस्तो खालकोमा चाहिँ रिफ्युजलको कुरा नि गर्नुपर्छ। सो that's it है। यसमा चाहिँ I hope मैले चाहिँ ओभरअलमा चाहिँ ठिकै तरिकाले हजुरहरूलाई सम्झाएँ र यसको बारेमा अब त्यस्तो दिमाग कुच्ने बसा भन्ने जस्तो कुरा फिल भयो भने चाहिँ अलिकति इग्नोर गर्दा नि भयो, होइन, त्यति इम्पोर्टेन्ट होइन। This is the least important part है। सो अनि एएमएल एक्ट पढ्नु भएको छ भने चाहिँ अलिअलि आइडिया आउँछ, एएमएल एक्ट पढ्नु भएको छैन भने अलिअलि आइडिया चाहिँ। अब यो चाहिँ मैले अगाडिबाटै छोडे छोडे भएको थियो र यति त्यति साह्रो नि इम्पोर्टेन्ट होइन। क्याप 2 लेभलमा इम्पोर्टेन्ट थियो तर क्याप 3 लेभलमा खासै इम्पोर्टेन्ट छैन। क्याप 3 लेभलमा यसको बारेमा बुझिन्छ पनि अलि बढी, तर क्याप 2 लेभलमा चाहिँ अलिक बुझिने नहुँदा नि क्वेसन चाहिँ सोधिरहेको हुन्थ्यो। पहिलातिर क्याप 3 लेभलमा नि क्वेसन सोधिन्थ्यो भने अहिले चाहिँ यस्तो खालको क्वेसन अलि इग्नोरै गरिन्छ है। एन्ड यो चाहिँ अब एन्सर लेख्दा केस बेस लेख्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ भन्नु पर्न सक्ने हुनसक्छ, रिभ्यू गर्नुपर्छ, hot file review, cold file review गरिराख्नुपर्छ भनेर चाहिँ एन्सर दिन पर्न सक्ने हुनसक्छ। सो यसमा रिभ्यूमा चाहिँ हामीले के के कुरा गर्छौँ भन्दाखेरि hot file review, cold file review, quality review र पियर रिभ्यू। अब यो दुइटा भने छुट्टै टपिक हो, यो दुइटा भने चाहिँ अलिकति छुट्टै टपिक हो। हट फाइल रिभ्यू र कोल्ड फाइल रिभ्यू भने चाहिँ हाम्रो यो इङ्गेजमेन्टमा गरिने इन्टर्नल्ली गरिने खालको कुरा हो, during the audit or after the audit, जस अडिटिङसँग रिलेटेड भनौँ है। अब यो बाँकीको रिभ्यू, अब जस्तै यो चाहिँ यो हाम्रो चाहिँ आइक्यानले गर्ने रिभ्यू टाइप हो है। सो अब यसमा चाहिँ अब हट फाइल रिभ्यू र कोल्ड फाइल रिभ्यूमा चाहिँ के गर्छ भन्दाखेरि हाम्रो इङ्गेजमेन्टमा जस्तै इङ्गेजमेन्ट गर्दै गर्दाखेरि चाहिँ अडिट चल्दै गर्दाखेरि चाहिँ गरिने खालको रिभ्यू हो। जस्तै रिपोर्ट साइन हुनभन्दा अगाडि चाहिँ हामीले कुनै पनि रिभ्यू गर्छौँ नि, जस्तै अब जुनियरले गरेको काम हेर्नुपर्ने हुनसक्छ, होइन। सो अब पार्टनरले साइन गर्नुभन्दा अगाडि पनि हेर्छ, होइन, सबै डकुमेन्टहरू कलेक्ट भयो कि भएन, काम ठिक तरिकाले भयो कि भएन, सो आफ्नो जजमेन्ट लाएर हेर्छन्। अनि त्यसपछि केही इरर भयो भने समातेर त्यसलाई ठिक गराइहालिन्छ।
सो केही पनि खालको त्यसमा चाहिँ अब हाई रिस्क एरियाहरूलाई चाहिँ अलिकति मजाले हेर्ने र आफ्नो टिमहरूको इम्प्रुभमेन्ट गराउनलाई, अलिकति उनीहरूलाई सचेत गराउनलाई that they are missing something while conducting an audit। त्यसपछि सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्सले चाहिँ ओपिनियनलाई सपोर्ट गर्छ कि गर्दैन, होइन, र इभिडेन्स आएको चाहिँ सफिसियन्ट एप्रोप्रिएट छ कि छैन भन्ने खालको कुरा गर्नको लागि चाहिँ हामी हट फाइल रिभ्यू गर्ने गर्छौँ। अब यसमा भित्रमा पनि comfort review, various type of रिभ्युजहरू छ, होइन। अहिले हट फाइल रिभ्यू जाँदाखेरि भयो। र अर्को कोल्ड फाइल रिभ्यू भने चाहिँ अडिट सकेपछि गरिने रिभ्यू, जुन चाहिँ हामी अब कम्प्लिटेड इङ्गेजमेन्टलाई हेर्छौँ र हाम्रो के के पार्ट छुट्यो, हाम्रो के कस्तो कमजोरी रह्यो र अर्कोचोटिको लागि चाहिँ यस्तो नहोस् भनेर चाहिँ गरिने खालको चाहिँ कोल्ड फाइल रिभ्यू हुन्छ। र डिफिसियन्सीहरू आइडेन्टिफाई गर्नलाई र हाम्रो आफ्नो एउटा सेल्फ इम्प्रुभमेन्टको लागि, हाम्रो क्वालिटी स्ट्यान्डर्ड मिट भयो कि भएन भनेर हेर्नको लागि, क्वालिटी एसेस गर्नको लागि र हाम्रो आफ्नो कमजोरीलाई देखेर इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ गरिने खालको रिभ्यू चाहिँ कोल्ड फाइल रिभ्यू हो। अब यो चाहिँ एउटा पर्फर्मेन्स इभ्यालुएसनको पार्ट पनि हुनसक्छ। सो यो चाहिँ तातो गरिहाल्ने रिपोर्ट, हातमा आलु आए जस्तो तातो तातो गरिने खालको रिभ्यूलाई चाहिँ हट फाइल रिभ्यू भनिन्छ भने कोल्ड रिभ्यू चाहिँ अलिकति आलु सेलाइसकेपछि पछि गरेर चाहिँ आलु कस्तो भएर चाख्ने खालको चाहिँ रिभ्यू चाहिँ हाम्रो कोल्ड फाइल रिभ्यू भयो। So I hope you guys got my point। यहाँ चाहिँ अलिकति यहाँबाट त क्लियरै हुन्छ, साइनभन्दा अगाडि, साइनभन्दा पछाडि के को लागि, इरर प्रिभेन्ट गर्नको लागि, डिफिसियन्सीहरू के के रहेछ त भनेर थाहा पाउनको लागि, स्पेसल्ली लर्निङ पर्पजको लागि गरिन्छ भने ओपिनियन इम्प्रुभमेन्ट गर्नको लागि र काम इम्प्रुभमेन्ट गर्नको लागि गरिन्छ है। सो यो चाहिँ अब फेरि कुनै एउटा गर्ने भन्ने खालको कुरा होइन, यो कन्फ्युजन हुनसक्छ। यो दुइटै गर्ने है, दुइटै गर्ने। यो बिफोर अडिट रिपोर्ट इस्यु भएपछि गर्ने हो भने आफ्टर अडिट रिपोर्ट इस्यु भएपछि गरिने हो, होइन। So I hope you guys got my point। अब now पियर रिभ्यूमा जाउँ। पियर रिभ्यू भने चाहिँ जस्तै प्रोफेसनलहरूले गर्ने रिभ्यू हो, होइन। प्रोफेसनलले एकअर्काको अडिट फर्ममा डकुमेन्टेसन कस्तो भयो, प्रपर सिस्टम छ कि छैन, इङ्गेजमेन्टहरू कसरी कन्डक्ट भयो, होइन। स्पेसली यसले के कुरा भन्छ भन्दाखेरि यही कुरा मेन हो, एउटा क्वालिटी कन्ट्रोलहरूसँग पोलिसिज के कस्तो छ, त्यसपछि डकुमेन्टेसनहरू के कस्तो छ, ट्रेनिङको कुरै गरे प्रोभाइड गरिने गरेको छ कि छैन, कम्प्लायन्सहरू भएको छ कि छैन। र यो चाहिँ स्पेसली फर इम्प्रुभमेन्ट पर्पज, अब एकअर्काको इम्प्रुभमेन्टको लागि इन्डस्ट्रीमा भन्ने जसरी गरिने हो, होइन, पियर रिभ्यू। यो चाहिँ अब यसको चाहिँ मेजर कन्सिक्वेन्स नहुनसक्छ, यसको चाहिँ इम्प्रुभमेन्टको लागि हजुरहरूको यहाँ छुट्या रहेछ, यो चाहिँ फलो गर्नु होला भनेर गरिने खालको टाइप अफ रिभ्यू, जसले प्रोफेसनली अडिट फर्महरूले नै गर्छन्, एकअर्का अडिट फर्मले आफआफ्नो गर्ने जसरी गरिन्छ, होइन। अब यो चाहिँ त्यति खालको सिरियस चाहिँ अलिकति कन्सिडर गरिएको छैन नेपालमा चाहिँ अलिक, तर यो पनि अब हाम्रो चाहिँ के गर्न भन्दाखेरि एउटा चाहिँ प्रपर टेक्निकल स्ट्यान्डर्ड्सहरू, इथिकल स्ट्यान्डर्डहरू कम्प्लायन्स गरिएको छ कि छैन, सिस्टम रिसोर्सेसहरू छ कि छैन, प्रपर प्रोसिजरहरू फलो भइरहेको छ कि छैन, क्वालिटी कन्ट्रोल छ कि छैन भनेर गरिने खालको रिभ्यूलाई चाहिँ पियर रिभ्यू भनिन्छ, होइन। पियरहरूले गरिन्छ यसमा चाहिँ, प्रोफेसनली क्वालिफाइड पर्सनहरूले नै। सो पियर रिभ्यू पछि अब क्वालिटी रिभ्यू जाउँ। यो चाहिँ क्वालिटी एस्योरेन्स बोर्ड छ हाम्रो आइक्यानमा, होइन, त्यसले चाहिँ कन्डक्ट गराउँछ। र यो चाहिँ 103 अन्तर्गत, I think हाम्रो रुल 103 अन्तर्गत चाहिँ यो गराइने गरिन्छ। अनि क्वालिटी रिभ्यूमा चाहिँ हाम्रो वान टाइप अफ भनौँ न लिगल टाइप अफ रिभ्यू हो, होइन। यो चाहिँ अब हाम्रो आइक्यानले गरिन्छ भनेपछि यसमा चाहिँ अलिकति कन्सिक्वेन्सेस पियर रिभ्यूभन्दा अलिकति हाई नै हुन्छ। र यो पनि गराउने चाहिँ तर उस्तै उस्तै नै हो है। जस्तै यो चाहिँ एनएसएहरू फलो भएको छ कि छैन, मेजर कुरा भने चाहिँ एनएसए फलो भयो कि भएन, कोड अफ इथिक्स फलो भयो कि भएन, होइन, अडिट गर्दाखेरि। सो क्वालिटी कन्ट्रोलहरू रिभ्यू, क्वालिटी कन्ट्रोलहरूलाई फलो गरियो कि गरेन, जुन हाम्रो एनएसक्युएम 1 2 छ त्यसलाई कन्सिडर गरेर चाहिँ अडिट गरियो कि गरिएन भन्ने खालको कुरा हो। सो अडिट फर्मको प्रपर रिभ्यूको चाहिँ यो क्वालिटी रिभ्यू हो। अब यो चाहिँ म्यान्डेटेड बाई ल, लले म्यान्डेट गर्ने बित्तिकै अब यसमा कन्सिक्वेन्स आइहाल्छ, होइन, कन्सिक्वेन्सेसहरू बियर गर्नुपर्छ। सो यो अलिकति स्ट्रिक्ट हुन्छ क्वालिटी रिभ्यू चाहिँ। र अब यसमा चाहिँ साइकलमा चाहिँ अडिट कन्डक्ट गरिन्छ। जस्तै पहिलो साइकलमा चाहिँ यहाँ के यहाँ नलेखे पनि क्वालिटी रिभ्यू चाहिँ पब्लिक इन्ट्रेस्ट इन्टिटिज र लिस्टेड इन्टिटिजहरूलाई चाहिँ अलिकति गरिन्छ भने अलिकति अब हरेक 3 वर्षमा चाहिँ एटलिस्ट एउटा एटलिस्ट चाहिँ पब्लिक इन्ट्रेस्ट इन्टिटिजहरूको गरिने गरिन्छ, होइन। सो अर्को भनेको चाहिँ हाम्रो अब जो चाहिँ अलिकति पोर अडिट फर्महरू भयो, जसले चाहिँ अलिकति राम्रोसँग गरेको छैन भने उनीहरूको पनि फलोअप अडिटहरू पनि गरिने गरिन्छ। सो अघि नै मैले पब्लिक इन्ट्रेस्ट इन्टिटिजहरूको अडिट गर्ने है, फेरि पब्लिक इन्ट्रेस्ट इन्टिटिजहरूको अडिट गर्ने इन्टिटिजहरूको चाहिँ अडिटहरूको चाहिँ हेर्ने काम गरिन्छ है। सो त्यो भयो। अब त्यसपछि अब यो यसमा अब हामीले कुरा गऱ्यौँ, यसमा अलिकति कन्फ्युजन हुनसक्छ। यो चाहिँ अब हाम्रो फेलो प्र्याक्टिसनरले गर्ने भने रिभ्यू बोर्ड हाम्रो जुन रेगुलेटरको छ त्यसले चाहिँ एजाइन गरेर चाहिँ अब कसलाई एजाइन गर्छ त्यसको अनुसार चाहिँ गरिन्छ, त्यो मेन कुरा हो होइन। अनि यसको चाहिँ आउटकम अलिकति रेमिडिएसनसँग रिलेटेड छ भने यो चाहिँ अलिकति डाइरेक्सन, मोनिटरिङ र करेक्सनसँग पनि रिलेटेड छ क्वालिटी रिभ्यू चाहिँ। सो यही नै भइहाल्यो होइन। अब यसमा डिफिसियन्सी के कस्तो देखिन सकिन्छ, के कस्तो नर्मल डिफिसियन्सी आउँछ भन्दाखेरि क्वालिटी कन्ट्रोल रिभ्यूहरूको सरी क्वालिटी कन्ट्रोल रिभ्युजहरू नहुनसक्छ, सफिसियन्ट इभिडेन्सहरू नलिएको हुनसक्छ, डकुमेन्टेसन विक हुनसक्छ, इन्डिपेन्डेन्सहरूलाई चाहिँ एड्रेस नगरिएका हुनसक्छ, कम्प्लिसन अलिकति जुन हाम्रो 60 डेजभित्र फाइल राख्नुपर्छ भन्ने कुरा छ त्यो नगरिएको हुनसक्छ। सो त्यही नै हो। So I hope you guys got my point है। यसमा अब धेरै गइनँ म। अब हामी अब यसमा चाहिँ म अहिले मिनिमम अडिट फीको बारेमा चाहिँ यसमा कुरा गर्नेवाला छु है। अब यो चाहिँ अब हाम्रो एउटा आइक्यानले निकालेको छ, इस्यु नोटिस निकालेको छ, Fee minimum audit fee guidelines। अब त्यसमा भएको अलिअलि इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ लिएर चाहिँ म जानेवाला छु। सो यसमा चाहिँ हाम्रो आइक्यानले चाहिँ के भन्छ भन्दाखेरि प्रपर अडिट म्यानुअल बनाउनुपर्छ, क्वालिटी कन्ट्रोललाई चाहिँ फलो गर्नुपर्छ, स्टाफलाई ट्रेनिङ दिनुपर्छ भनेर चाहिँ यस्तो गर्नुपर्छ भनेर लेखेको छ। अर्को इन्फ्रास्ट्रक्चरको बारेमा कुरा गरेको छ। सिए फर्महरू भयो भने चाहिँ उनीहरूले चाहिँ मिनिमम 50 फिटको अफिस बनाउनुपर्छ। सिडी क्लासको लागि चाहिँ 150 फर्मको बनाउनुपर्छ र 5 जनाभन्दा इम्प्लोइजको लागि बढीको इम्प्लोइजको लागि हरेक पर्सन वाइज चाहिँ 20 स्क्वायर फिट चाहिँ बनाउनुपर्छ अफिस स्पेसको कुरा गरेँ है। त्यसपछि अफिसमा चाहिँ नेसेसरी अल the require त्यो रिक्वायरमेन्टहरू प्रोभाइड गर्नुपर्छ होइन। ल्यापटप डेटा जस्तै ल्यापटप कम्प्युटरहरू जे जे चाहिन्छ सबै प्रोभाइड गर्नुपर्छ। त्यसपछि मिटिङ रुममा टोइलेटहरू प्रोभाइड पनि गर्नुपर्छ भनेर भनेको छ र त्यसलाई चाहिँ कन्सिडर गरिँदैन, यस्तो किचनहरूलाई चाहिँ यसमा अफिस स्पेसमा कन्सिडर गरिँदैन भनेर भनेको छ र नेसेसरी अब न्युज पेपरहरू पनि प्रोभाइड गर्नुपर्छ भनेर भन्ने जस्तो कुरा आएको छ। अर्को हाम्रो यो मिनिमम डेली फी सेड्युल अब यो सोधेको छ है, रिसेन्टली नै सोधेको छ 1-2 वर्ष अगाडि। सो यो जानकारी लिन चाहिँ पऱ्यो। अब सजिलै छ यो हेर्दाखेरि अलिकति कम्प्लेक्स भए पनि। जस्तै 15 वर्ष 15 into 2 30,000, अब यहीँबाट थाहा पाइहाल्यो होइन इन्टु टूबाट। अब अनि यो कन्सिडर गर्नु पऱ्यो। अब लेस देन फाइभ भनेको छ भने चाहिँ फाइभ इन्टु टू, यो पनि इन्टु टू नै हो होइन, 10,000बाट 15,000सम्म। अनि त्यसपछि यहाँ फेरि 10 इन्टु 2 छ, सो इन्टु टू गरेर हेर्दा भयो होइन। अब यहाँ 11 टु 15, अब यहाँ पनि इन्टु टू नै गरेर अलिकति बुझ्दा भयो। सो मैले चाहिँ यसरी अलिअलि बुझाएको थिएँ, आफैले दिमागमा नि अलिकति चाहिँ अब चनाखो भएको थिएँ होइन, मोर देन 15 इयर्स भनेर, र त्यो भनेर चाहिँ अलिकति यहाँ चाहिँ अलिकति बुझ्न जरुरी छ, त्यो एउटा कुरा भयो। अर्को यो यसमा चाहिँ अब अरू त अब यो प्रोफेसनल मेम्बरहरूको लागि 10,000, 7,500 छ। बी क्लासको लागि यो जता पनि सेमै छ होइन, 15, 10, 5। त्यसपछि अदर स्टाफको लागि professional staff, other professional body more than 5 years, less than is equals to 5 years है। यो कुरा अलिकति यो यसमा चाहिँ ख्याल गर्नु होला, less than is equals to। यहाँ चाहिँ हाम्रो फेरि जुन आइक्यानकै मेम्बरको प्रोफेसनल स्टाफ छ भने more than is equals to 5 years छ, यहाँ चाहिँ हाम्रो less than is equals to 5 years छ, यसमा कन्सिडर गर्नु होला। र आर्टिकल इयर आर्टिकल ट्रेनीहरूलाई के कस्तो दिने प्रोभिजन यस्तो छ। अब यो एक्चुअली प्र्याक्टिकली चाहिँ अब यो खासै चलन चाहिँ छैन होइन, पाएको चाहिँ छैन, हामीले पनि कहिले पाएनौँ, त्यही हो। अब यहाँ अलिअलि कुरा चाहिँ मिनिमम एक्जेम्सन फीहरू, मिनिमम फीलाई चाहिँ कसलाई चाहिँ लागु हुँदैन भनेको छ भने 30 लाखभन्दा कमको टर्नओभर भएको entity, private limited company, cooperative, अब यो चाहिँ प्राइभेट लिमिटेड कम्पनी होला यो टर्नओभर चाहिँ। त्यसपछि कोअपरेटिभ स्कुल्स, सरी यो सबैलाई नै हो, कोअपरेटिभ स्कुल्सहरू सबैलाई तिनीहरूलाई चाहिँ मिनिमम फी गाइडलाइन्सहरूको लागि चाहिँ यो कन्सिडर गरेको छ होइन। सो यसमा चाहिँ तर युडिन चाहिँ लिनुपर्ने जरुरत चाहिँ छ है, त्यो कुरा चाहिँ जानकारी लिनु पऱ्यो। इन्टरनल अडिट फीको लागि पनि सिमिलर नै कन्सिडर गर्नुपर्छ, तर त्यो चाहिँ वर्किङ डेजको आधारमा चाहिँ हेर्नु लिएर चाहिँ मिनिमम फी चाहिँ डिटरमाइन गर्नुपर्छ भनेर भनिएको छ। र हाम्रो यो एनुअल अडिट लिमिट हामीलाई थाहा नै छ 100 र 10, यो चाहिँ स्ट्याट अडिटको लागि हो होइन। सो यही नै हो, अर्को अब त्यस्तो केही छैन यसमा डिपमा जानुपर्ने, यो चाहिँ अलिकति हेरेर जानु होला है। र मैले अर्को एउटा कुरा गरेँ, हाम्रो पब्लिक सेक्टर कङ्करेन्ट अडिट, यो चाहिँ अलिकति यसमा चाहिँ अब पब्लिक सेक्टर अडिट भनेको चाहिँ हाम्रो जुन पर्फर्मेन्स अडिट जस्तै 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 हो, तर गभर्मेन्ट अडिटलाई चाहिँ फोकस गरेर चाहिँ बनाएको र यसमा चाहिँ अलिकति हाम्रो इन्टोसाईले इस्यु गरेको स्ट्यान्डर्डहरूलाई चाहिँ युज गरिन्छ है। सो त्यसैसँग रिलेटेड अब हाम्रो इन्टोसाईले बनाएको जुन अडिटिङ स्ट्यान्डर्ड छ, त्यसलाई नै फलो गरेर चाहिँ पब्लिक सेक्टर अडिटिङहरू चाहिँ कन्डक्ट गरिन्छ। आइएएसएआई भन्ने चाहिँ इन्टरनेसनल लेभलको अडिटिङ स्ट्यान्डर्ड्स हो यो चाहिँ है। सो नेपालमा नि यसलाई चाहिँ रेकगनाइज गरेको छ। यससँग भएर चाहिँ, के अरे, रिलेटेड भएर चाहिँ ओएजीले पनि इस्यु गरेको छ यस्तै खालको अडिटिङ स्ट्यान्डर्ड्सहरू। सो पब्लिक सेक्टर अडिटिङ भने चाहिँ प्रपर अब यो अडिट गर्दाखेरि चाहिँ हाम्रो जुन इन्फर्मेसनहरू चाहिँ प्रपरली प्रेजेन्ट गरेका छन् कि छैनन्, हाम्रो जुन पब्लिक सेक्टरमा भएको फन्डहरूको प्रपर युटिलाइजेसन भएको छ कि छैन, इफेक्टिभली युटिलाइज भएको छ कि छैन भन्ने कुरा नै हो। This is similar to performance audit जस्तै हो है। सो यसमा चारवटा अब्जेक्टिभ रहेको छ हाम्रो। फन्ड युटिलाइजेसन प्रपरली भएको छ कि छैन, ट्रान्सप्यारेन्ट भएको छ कि छैन होइन, अब कुनै पनि जुन इफेक्टिभ भएको छ कि छैन गभर्मेन्टहरूसँगको जुन बडीहरूको कामहरू, त्यो भयो। अनि त्यसपछि अब ओपिनियन प्रोभाइड गर्ने कुरा भइहाल्यो अडिटिङसँग रिलेटेड। अर्को चाहिँ रिकमेन्डेसनहरू, प्रपर रिकमेन्डेसन प्रोभाइड गर्ने भन्ने खालको कुरा छ होइन, जसले गर्दाखेरि चाहिँ चेन्ज आओस् भन्ने खालको कुरा भयो। सो यो चारवटा चाहिँ पब्लिक सेक्टर अडिटिङको चाहिँ अब्जेक्टिभ भयो। अब गभर्मेन्टको डाइरेक्टिभ, सरी, ओएजीले इस्यु गरेको डाइरेक्टिभको अनुसार चाहिँ गभर्मेन्टको अडिट के के छ भनेर चाहिँ यो क्वेसन सोधेकै छ है। प्रिभियसली पनि एकचोटि सोधेको छ, त्यस्तो सोधेको छैन, तर आरटिपीमा चाहिँ एक दुईचोटि अलिकति सोधिरहनै छ। सो यो पनि सर हेर्नु होला। ओपिनियन एक्सप्रेस गर्ने, कम्प्लायन्स भएको छ कि छैन, इन्टरनल कन्ट्रोल छ कि छैन, इन्टरनल कन्ट्रोल रिलेभेन्ट छ कि छैन, त्यसमा अलिकति कुरा गर्ने। त्यसपछि सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स लिनेको कुरा गर्छ in order to form up. These all are similar to audit, हामीलाई थाहा भएकै कुरा हो। त्यसपछि प्रपर फाइनेन्सियल स्टेटमेन्टमा डिस्क्लोजर भएको छ कि छैन रिक्वायरमेन्ट अनुसार, प्रिभियस अडिट रिमार्क्सहरूलाई कन्सिडर गरेको छ कि छैन, किन भन्दाखेरि यो चाहिँ अलिकति इम्पोर्टेन्ट हो। बेरोजीहरू कुनै इस्यु गरेको छ भने त्यो बेरोजीहरूलाई चाहिँ सेटलमेन्ट भएको हुनुपर्छ है। अनि गभर्मेन्ट अडिटमा चाहिँ त्यो अलिकति इम्पोर्टेन्ट पार्ट हो। त्यसपछि थ्री इजहरूलाई लिएको छ कि छैन, जुन इकोनोमी, इफिसियन्सी, इफेक्टिभनेसलाई चाहिँ कन्सिडर गरेको छ कि छैन भन्ने खालको कुराहरू छ। र वाट अरू अरू जे जे म्याटर ओएजीले भन्छ, त्यो सबै नै प्रोभाइड गर्नु पऱ्यो भन्ने खालको कुराहरू छ गभर्मेन्ट अडिटमा चाहिँ। सो त्यही नै हो। गभर्मेन्ट अडिटमा चाहिँ अब डेफिनेसन के हो पब्लिक सेक्टर अडिटिङ भनेर जानकारी लिनु पऱ्यो है। एन्ड यसमा अब्जेक्टिभहरू के के छ, यो कुरा नि सोधेको छ है। What are the objective of public sector auditing? अब पब्लिक सेक्टर अडिटिङै भनेर सोध्यो भने चाहिँ यो गर्ने। अब गभर्मेन्ट अडिट भनेर भन्दाखेरि चाहिँ अब जुन हाम्रो पर्फर्मेन्स अडिट भनेको छ, त्यसलाई भन्दाखेरि पनि मार्क्स चाहिँ आउँछ है। सकेसम्म यो लेख्दाखेरि राम्रो। अर्को चाहिँ हाम्रो यसमा स्कोप पनि सोधिरहेको हुन्छ है। एक दुईचोटि सोधेको छ स्कोप चाहिँ। गभर्मेन्ट अडिटको स्कोप के के हो भन्दाखेरि एउटा त रेकर्डहरू प्रपर छन् कि छैनन्, डाटाहरू चाहिँ रिलायबल छ कि छैन, जुनबाट चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट बनाएको छ रिलायबल छ कि छैन, अनि प्रपर इन्फर्मेसन डिस्क्लोज भएको छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ अडिटरले भनेर भनेको छ। र यसको लागि हेर्नलाई चाहिँ प्रपर एकाउन्टिङ सिस्टमहरू कन्सिडर गर्नुपर्छ, नेसेसरी टेस्ट क्यारी गर्नुपर्छ, रेकर्डहरू हेर्नुपर्छ भनेर भन्ने कुरा जस्तो कुराहरू छ। र स्कोपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रपर एक्सपेन्डिचर भेरिफिकेसनहरू, एकाउन्टिङ सिस्टमको भेरिफिकेसन, त्यसपछि जुन हाम्रो क्लासिफिकेसन ठिक छ कि छैन एक्सपेन्डिचरको होइन, एक्सपेन्डिचरहरू एप्रुभ बजेट अनुसार छ कि छैन, पर्चेजको चाहिँ प्रोसिजर ठिक छ कि छैन होइन, सो त्यसलाई हेर्नुपर्छ भनेर भनेको छ। अलिकति अब अलिकति राम्ररी लेख्दाखेरि चाहिँ, अलिकति बनाएर लेख्दाखेरि कम्प्लायन्स चेकको कुरा छुट्टै गर्ने, finance check, financial check, propriety audit, performance audit चाहिँ यसको स्कोप हो भनेर भन्दा नि भयो है। अब ट्रान्जेक्सनहरूलाई चाहिँ भेरिफाई चाहिँ एक्सपेन्डिचरको अथोराइजेसन अनुसार भयो कि भएन, प्रपर एकाउन्ट्सहरूको एकुरेसी छ कि छैन, अर्थमेटिकल एकुरेसी छ कि छैन, इन्ट्रीहरूको एकुरेसी छ कि छैन, सो यो यो अनुसार चाहिँ ट्रान्जेक्सनहरू भेरिफाई भएको छ भनेर हेर्नु पनि यसको एउटा स्कोप हो है। सो ट्रान्जेक्सनहरूमा चाहिँ गर्दाखेरि चाहिँ एकुरेसी हुनु पऱ्यो, बुककिपिङ इन्ट्रिजको एकुरेसी हुनु पऱ्यो, एक्सपेन्डिचरहरूको सपोर्टिङ हुनु पऱ्यो भन्ने खालको कुरा छ। सो त्यही नै हो। ओभरअलमा तिनीहरूलाई मिक्स गरेर लेख्दाखेरि चाहिँ जेनरल स्कोप हुन्छ। त्यसको बारेमा आइडिया भएर एउटा एन्सर चाहिँ सोच्नु होला। अर्को हाम्रो कङ्करेन्ट अडिट, जुन क्याप टूमा हामीले पढेछौँ र क्याप टूमा चाहिँ अलिकति इम्पोर्टेन्ट छ। कङ्करेन्ट अडिट भनेको हाम्रो that is a continuous audit, जुन चाहिँ भइ नै रहेको छ र जुन चाहिँ हाम्रो ट्रान्जेक्सन भएको लगतै नै अडिट भइहाल्छ, 10-15 दिनमा नै अडिट भइहाल्छ होइन। त्यस्तो खालको अडिटलाई चाहिँ कङ्करेन्ट अडिट हुन्छ। यो चाहिँ कस्तो खालकोमा हुन्छ भन्दाखेरि अलिकति पब्लिक र लार्ज सेक्टर खालको फर्महरूमा चाहिँ यस्तो खालको कम्पनीहरूमा चाहिँ यस्तो खालको अडिट युज गरिन्छ, because त्यसलाई चाहिँ हेर्नलाई चाहिँ अलिकति टाइम लाग्छ र they have huge amount of transactions, plus तिनीहरूको अडिट गर्दा गर्दा नै अब 2-3 वर्ष नै लाग्छ यदि लास्टमा मिनटमा गरियो भने। सो त्यसलाई चाहिँ प्रपर फाइनेन्सियल स्टेटमेन्ट रेडी गर्नलाई र फाइनेन्सियल स्टेटमेन्ट चाँडो चाँडो अडिट गर्नलाई, भेरिफिकेसन गर्नलाई चाहिँ कङ्करेन्ट अडिट गरिन्छ। So I hope you guys got my point. जस्तै ट्रान्जेक्सन भइसक्यो, अब अडिट चाहिँ हाम्रो विदिन ए इयर कन्टिन्यू नै भइरहेको हुन्छ क्या। जस्तै यो फिस्कल इयर स्टार्ट भएपछि अडिट स्टार्ट, अनि हाम्रो फर्स्ट दिनको ट्रान्जेक्सन चाहिँ अब 15 डेमा ट्रान्जेक्सन सबै चेक हुन्छ, होइन? अनि त्यसपछि अनि फेरि अर्को 30 डेमा गएर हाम्रो रिमेनिङ 15 डेजको ट्रान्जेक्सन ट्रेस हुन्छ। सो यसरी चाहिँ कन्टिन्युसली ड्युरिङ the इयरै अडिट कन्डक्ट भइरहन्छ, so that financial statement are properly prepared र financial statement are audited quickly, because they are large kind of entity and they has huge amount of transaction and it would take a lot of time to verify the transaction and they are high risk entities too. अनि त्यसमा चाहिँ नेपालमा चाहिँ अब कङ्करेन्ट अडिटको के कस्तो कुरा छ र कन्टेक्स्टको बारेमा भन, concurrent audit in banking sector पनि भन्न सक्छ। सो त्यस्तो गरेर चाहिँ अडिटहरूको बारेमा नै आउन चाहिँ सक्छ, होइन? सो त्यो भयो। र यसमा चाहिँ सब्सटेन्सिभ चेकिङलाई चाहिँ अलिकति फोकस गरिन्छ रादर देन टेक्स्ट चेकिङ। अब नेपालमा चाहिँ अलिकति एक्सेप्टेन्स हुँदैछ, होइन, पब्लिक प्राइभेट सेक्टरमा, तर अहिले फुल्ली चाहिँ यसको बारेमा चाहिँ अब कन्सेप्ट चाहिँ इन्ट्रोड्युस भएको छैन र युज पनि प्रपरली चाहिँ भएको छैन। तर त्यसको बारेमा कन्सेप्चुअली चाहिँ अब अलिकति आउने चाहिँ छ सबैमा चाहिँ। अब यस्तो यस्तो अडिटमा चाहिँ ब्याङ्कमा चाहिँ कस्तो खालको ब्याङ्कलाई कन्सिडर गर्नुपर्छ भन्ने खालको कुरा छ, जसको चाहिँ क्रेडिट 50% भन्दा बढी अथवा डिपोजिट 50%भन्दा बढी छ, त्यस्तो खालको ब्रान्चहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ कङ्करेन्ट अडिट गर्दाखेरि, होइन, भन्ने खालको कुराहरू छ। त्यस्तो ब्रान्चलाई चाहिँ कङ्करेन्ट अडिट गर्नुपर्छ। अथवा स्पेसल्ली लार्ज ब्रान्च छ भने, फरेन बिजनेस ह्यान्डल गर्ने खालको ब्रान्च छ भने, होइन, ट्रेजरीसँग रिलेटेड हेर्ने कुनै हेड अफिस डिपार्टमेन्ट्सहरू छ भने तिनीहरूको चाहिँ कङ्करेन्ट अडिट गर्नुपर्छ भनेर भनेको छ। अर्को कङ्करेन्ट अडिटमा चाहिँ के के हेर्नुपर्छ भन्ने खालको कुरा छ, जुन चाहिँ रिलेटेड टु ब्याङ्क, जस्तै डेली क्यास ट्रान्जेक्सन्सहरू, एडभान्स ओसी लोनहरू के के प्रोभाइड गरेको छ, डकुमेन्टेसनहरू के के छ लोन एकाउन्टहरू खोल्नको लागि, फरेन एक्सचेन्ज ट्रान्जेक्सनहरू, रेभेन्यू लिकेजेससँग रिलेटेड कुनै पनि खालको के कुरा छ भने त्योसँग रिलेटेड हेर्ने कुरा गर्छ। अर्को चाहिँ हाम्रो इन्टर रिकन्सिलेसन, इन्टर ब्रान्चहरूको रिकन्सिलेसन हेर्नुपर्छ। यसमा के के पर्छ भन्ने खालको कुराहरू छ। That is related to bank. High value ट्रान्जेक्सनहरूलाई हेर्नु पऱ्यो, होइन? अनि ट्रान्जेक्सन टिडिएसहरू प्रपर डिडक्ट भएको छ कि छैन त्यो हेर्नु पऱ्यो, एनआरबीको कुरा हेर्नुपर्छ भनेर भन्छ कङ्करेन्ट अडिटमा। सो कङ्करेन्ट अडिट भने कन्टिन्युस अडिट हो। र यो चाहिँ अर्को चाहिँ के कुरा भन्दाखेरि नेपालमा चाहिँ के कस्तो कन्टेक्स्ट छ अहिले, होइन? अब कन्सेप्टलाई चाहिँ एक्सेप्ट गर्दै गए पनि लागु चाहिँ भएको छैन र प्रपर फलो पनि प्रपर भएको छैन र कस्तो कस्तो ब्रान्चलाई कन्सिडर गर्नु पऱ्यो, के के कुरा हेर्नु पऱ्यो भन्ने खालको ब्याङ्किङ सेक्टरमा चाहिँ कङ्करेन्ट अडिट हुँदाखेरि चाहिँ के के कुरा हेर्नु पऱ्यो र के के कुरालाई कन्सिडर गर्नु पऱ्यो भन्ने खालको कुरा चाहिँ अलिकति जान्न जरुरी छ है। अब लास्ट बट not the least, हामी एकदम अन्तिममा आयौँ। अब यो इन्सुरेन्स सेक्टरको बारेमा अलिकति है। सो इन्भेस्टमेन्ट हेर्दाखेरि चाहिँ के के हेर्नुपर्छ भन्दाखेरि प्रपर इन्भेस्टमेन्टको डिटेल छ कि छैन, होइन? अब त्यो इन्कमहरू चाहिँ प्रपरली एकाउन्ट गरेको छ कि छैन, टिडिएसहरू छ कि छैन, त्यसको बारेमा त्योसँग रिलेटेड सर्टिफिकेट अथवा जुन हाम्रो डिम्याटमा भएको एकाउन्टहरूसँग हुनसक्छ, सो त्यो हेर्नु पऱ्यो, होइन? र इन्भेस्टमेन्ट क्राइटेरियाहरू मिट गरेको छ कि छैन त्यो हेर्नु पऱ्यो भनेर भन्छ। अर्को हाम्रो रिइन्सुरेन्ससँगको कुरा नि आइरहेको हुनसक्छ है, रिइन्सुरेन्स इनवर्ड र आउटवर्ड। अब यसमा चाहिँ अलिकति जानकारी लिनु पऱ्यो, जस्तै प्रपर इन्टरनल कन्ट्रोल छ कि छैन। यो सिमिलरै छ इनवर्ड र आउटवर्डको लागि रिइन्सुरेन्स गर्दाखेरि। र इन्सुरेन्सको गाइडलाइनहरू के के छ, होइन, इन्सुरेन्स रिइन्सुरेन्स ग्रान्ट गर्दाखेरि। त्यसपछि हाम्रो प्रपर प्रिमियमहरू रिसिभ भएको छ कि छैन, त्यो चाहिँ हाम्रो एग्रिमेन्ट अनुसार कमिसनहरू पे गरेका छौँ कि छैनौँ, जुन हाम्रो एग्रिमेन्ट अनुसारको चाहिँ प्रिन्सिपल इन्स्योररलाई, होइन? अब हाम्रो कुनै क्लेम्सहरू छ भने त्यो लिन पऱ्यो। त्यसपछि केही पेन्डिङ छ भने त्यो नि क्लेम गर्नु पऱ्यो। त्यसपछि फरेन एक्सचेन्जसँग रिलेटेड कम्प्लायन्स गरेका छौँ कि छैनौँ, किन भन्दाखेरि इन्सुरेन्स प्रायः बाहिरबाट नै गरिराखेका हुन्छौँ हामीले। त्यसपछि रिकन्साइल यो अन्डर राइटिङ रिटर्न्सहरूलाई चाहिँ युनिट विथ प्रिमियमसँग चाहिँ हामीले रिकन्साइल गरिराख्नु पऱ्यो। रिटर्न्सहरूलाई चाहिँ क्लेमसँग, आउटस्ट्यान्डिङ क्लेम, क्लेम पेडहरूसँग चाहिँ रेगुलरली रिकन्साइल गरिराख्नु पऱ्यो भनेर भन्छ। सो सिमिलरै कुरा छ, इन्टरनल कन्ट्रोल छ कि छैन, हामीले जुन अन्डर राइटिङ रिटर्न्सहरूलाई चाहिँ जुन प्रिमियम क्लेमहरूसँग चाहिँ ट्याली गर्नु पऱ्यो भन्ने खालको कुराहरू छ। अर्को हाम्रो यो जुन प्रपर गाइडलाइनहरू के के छ त्यसलाई हेर्नु पऱ्यो भन्ने खालको कुराहरू छ। सो रिइन्सुरेन्सको बारेमा लेख्न आयो भने यो लेख्नु होला, होइन, कसरी अडिट गर्ने छ भनेर। यो चाहिँ एक दुईचोटि सोधेको छ प्रिभियसली पनि। सो यो जानकारी लिँदा भयो। त्यसपछि अर्को रिइन्सुरेन्सको टाइप हुनसक्छ। अब यो ट्रिटी इन्सुरेन्स भनेको चाहिँ नर्मल खालको रिइन्सुरेन्स, जसमा चाहिँ अब एउटा इन्सुरेन्स कम्पनीले चाहिँ अर्को इन्सुरेन्स कम्पनीबाट चाहिँ रिइन्सुरेन्स गराउँछ। यो नर्मल खालको इन्सुरेन्स भनेको चाहिँ ट्रिटी हुन्छ, एउटा प्रपोर्सनल र अर्को नन प्रपोर्सनल। त्यसपछि एउटा सर्टेन लिमिट एक्सिड भएपछि मात्रै चाहिँ यसमा चाहिँ रिइन्सुरेन्सले चाहिँ अब क्लेम प्रोभाइड गर्ने खालको कुराहरू छ भने प्रपोर्सनल चाहिँ सर्टेन अब लसको चाहिँ सर्टेन सेयर चाहिँ बियर गर्छ र त्यसैसँग रिलेटेड प्रिमियमहरू के के आउँछ त्यसको पनि सर्टेन सेयर बियर गर्छ भने त्यसलाई चाहिँ प्रपोर्सनल ट्रिटी इन्सुरेन्स भन्छ। यो चाहिँ नर्मल खालको रिइन्सुरेन्स भयो। हाम्रो अलिकति सिङ्गल रिस्क कन्सिडर गर्नको लागि चाहिँ कभर गर्नको लागि चाहिँ गरिने भने चाहिँ फ्याकल्टेटिभ इन्सुरेन्स हुन्छ। जस्तै अब बाहिरबाट सामान ल्याएकोसँग रिलेटेड, ह्युज सिप्सहरूसँग रिलेटेड सँगको इन्सुरेन्सको रिइन्सुरेन्स गऱ्यो भने होइन, त्यो फ्याकल्टेटिभ हुनसक्यो। सो यसले चाहिँ अब सिङ्गल रिस्क अथवा ब्लक अफ रिस्कलाई चाहिँ कभर गर्छ। यो अलिकति स्पेसल टाइप अफ रिइन्सुरेन्स भयो है। र अरू कुनै पनि खालको अब ट्रिटिजहरूमा चाहिँ त्यस्तो खालको कुनै रिस्कहरू चाहिँ एक्सक्लुड भयो भने चाहिँ त्यतिखेर चाहिँ अब फ्याकल्टेटिभ टाइप अफ रिइन्सुरेन्स गरिने चलन छ होइन, त्यो हो। अर्को हाम्रो यो अझै यो चाहिँ एकदम इम्पोर्टेन्ट खालकै यो एक्सेल अफ लस ट्रिटी चाहिँ भयो होइन, रिइन्सुरेन्सको चाहिँ कन्सेप्ट। यो चाहिँ एकदम दुई तिनचोटि नै सोधेको छ होइन, सो यो जानकारी लिन जरुरी छ। एक्सेल अफ लस ट्रिटिज भनेको चाहिँ नन प्रोपोर्सनल जुन हामीले भनिहाल्यौँ, सर्टेन लिमिटसम्म चाहिँ रिइन्सुररले चाहिँ बियर गर्दैन, त्योभन्दा माथि चाहिँ बियर गर्छ भनेर भनेको थियो। र सर्टेन लिमिटसम्म जुन कम्पनीले आफैले बियर गर्नुपर्छ लस, त्यसलाई चाहिँ अन्डरलाइङ लिमिट भन्छ र त्योभन्दा माथिको चाहिँ लस चाहिँ अब जुन हाम्रो कम्पनी छ, रिइन्सुरेन्स कम्पनी छ, त्यसले चाहिँ बियर गर्छ। र यसमा नि दुईवटा टाइप प्रकार हुन्छ। एउटा चाहिँ अब त्यो लसलाई चाहिँ प्रिभेन्टिभ बेसिसमा, जस्तै कुनै एउटा इभेन्टले चाहिँ भेरियस रिस्कलाई चाहिँ इफेक्ट गरेछ भने हरेक रिस्कमा चाहिँ अब हेरिन्छ होइन, लसलाई हेरिन्छ के कस्तो भयो भनेर, र त्यसमा चाहिँ हरेक रिस्कमा चाहिँ लिमिट एप्लाई गरेर चाहिँ अनि कति लस भयो होइन, त्यो कति चाहिँ रिइन्सुरर कम्पनीले चाहिँ बियर गर्ने हो भनेर चाहिँ हामी हेरिन्छ होइन। सो एउटा रिस्कले गर्दाखेरि चाहिँ भेरियस टाइप अफ, एउटा लसले गर्दाखेरि भेरियस टाइप्स अफ रिस्क आयो होइन। सो सबै रिस्कलाई चाहिँ अब कन्सिडर गर्ने होइन, सबै के के रिस्क आयो त होइन। सो त्यो सबै रिस्कलाई चाहिँ कन्सिडर गरेर अनि त्यसमा चाहिँ हाम्रो जुन छ नि त अब यहाँ लिमिट छ नि, त्यो लिमिट एप्लाई गर्ने, हरेकमा चाहिँ 5% होला लिमिट होइन, लसको 5%सम्म यति सर्टेन एमाउन्ट हुनसक्छ अथवा पर्सेन्टेज बेसिसमा केही हुनसक्छ होइन। सो हरेकमा चाहिँ एप्लाई गर्ने होइन, र त्यो भित्र पऱ्यो भने सर्टेन अब 5% भन्दा नि सर्टेन अब लिमिट कति हुन्छ, जस्तै 5 लाख होइन। सो सबैमा 5 लाख 5 लाख 5 लाख एप्लाई गर्यो। अब अनि त्यसपछि चाहिँ अनि 5 लाखसम्मको लस चाहिँ हाम्रो कम्पनीले बियर गर्छ, त्योभन्दा माथि चाहिँ अब चाहिँ ऊ हाम्रो रिइन्सुरेन्स कम्पनीले प्रोभाइड गर्छ। सो अब यो डिटरमाइन गर्ने काम कसले हुन्छ भने एक्चुअरीहरूले गर्ने गर्छन् यसमा चाहिँ होइन। अब यसमा चाहिँ नर्मल खालको एनालिसिस भएर चाहिँ पुग्दैन, सुन सर्वेयरहरू छन्, एक्चुअरीहरू छन्। सो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि एउटा लस एउटा इभेन्टले गर्दाखेरि भेरियस टाइप अफ लस भयो हुन गयो भने त्यतिखेर चाहिँ हर भेरियस टाइप अफ लसलाई कभर गर्ने चाहिँ हाम्रो रिइन्सुरेन्स गराएको छ भने त्यो भेरियस टाइप अफ लसलाई चाहिँ हरेक इन्डिभिजुअल लसलाई कन्सिडर गर्नु पऱ्यो, त्यसमा लिमिट लाउनु पऱ्यो र त्योभन्दा माथिको लिमिट चाहिँ रिइन्सुरेन्स कम्पनीले बेयर गर्ने भयो। तर नन प्रिभेन्टिभ बेसिसमा चाहिँ यदि लस चाहिँ एउटा इभेन्टबाट चाहिँ ओभरअल लसलाई कन्सिडर गरिन्छ, त्यसपछि ओभरअल लसलाई कन्सिडर गरेर ओभरअलमा नै हाम्रो लिमिट लाइन्छ होइन। र ओभरअल लिमिट लगाएपछि चाहिँ अनि त्यो अब जस्तै यो लस चाहिँ हाम्रो 5 मिलियनको भयो र हाम्रो 2.5 मिलियनसम्मको लस चाहिँ हाम्रो कम्पनीले नै बियर गर्ने छ भन्यो भने त्यो 2.5 लसभन्दा माथिको लिमिट चाहिँ अब अर्को हाम्रो रिइन्सुरेन्स कम्पनीले बियर गर्ने भयो होइन त। यो चाहिँ नर्मल्ली चाहिँ अब हाम्रो यो चाहिँ एक्सेल अफ लस ट्रिटी चाहिँ अलिकति ह्युज सिपमेन्ट्सहरूमा अथवा एयरलाइन्स कम्पनीहरूले चाहिँ युज गर्छन् होइन, त्यो चाहिँ मेन्टेनेन्सहरू गरिराख्नु पर्ने हुनसक्छ। सो एक्सेल अफ लस ट्रिटिजहरू चाहिँ अलिकति हेभी खालको कम्पनीमा हुने भयो। अब को इन्सुरेन्स भनेर र रिइन्सुरेन्स भनेर त फरक भइहाल्यो। रिइन्सुरेन्स भने इन्सुरेन्सले नै गराउने भयो भने को इन्सुरेन्स भने दुईवटा इन्सुरेन्स कम्पनीले मिलेर चाहिँ इन्सुरेन्स गरायो भने त्यतिखेर को इन्सुरेन्स हुन्छ। र यसमा चाहिँ एउटा लसलाई चाहिँ पेमेन्ट चाहिँ एउटैले पेमेन्ट चाहिँ दुईवटा कम्पनीले भए पनि एउटा नै हुन्छ है, यो चाहिँ प्रफिटको लागि गरिँदैन होइन। जस्तै 5 लाख पाउनु पर्ने छ भने एउटै कम्पनीले पनि 5 लाख दिन सक्यो, दुईवटा कम्पनीले पनि 5 लाख दिन सक्यो, पाउने चाहिँ फेरि उसले 5 लाखै हुन्छ होइन। सो त्यसरी हुन्छ को इन्सुरेन्स चाहिँ, र यो हामीलाई थाहा नै छ है, त्यसको बारेमा अलिकति डिटेलमा अब गइनँ म। त्यसपछि क्लेम्सहरूको अडिट गर्दाखेरि अब क्लेमहरू प्रपरली भएको छ कि छैन होइन, रिभ्यू भएको छ कि छैन। त्यसपछि हाम्रो यदि कुनै क्लेम चाहिँ अब जस्तै इन्सुरेन्स बोर्डले पेमेन्ट गर्नै पर्ने छ भने त्यो पेमेन्ट भएको छ कि छैन, विदिन टाइम भएको छ कि छैन। अब सेटलमेन्ट कस्टहरूमा सर्वेयर फीहरूको इन्क्लुड के कस्तो भयो, सर्वेयरहरूले चाहिँ रिभ्यू गरे कि गरेनन्, प्रपर एक्सपेन्सेसहरूलाई चाहिँ डेबिट क्लेम एकाउन्टमा डेबिट गरे कि गरेन, जुन हाम्रो क्लेमहरू गरिरहेछन् त्यो चाहिँ प्रपर डकुमेन्ट छ कि छैन, प्रपर हो कि होइन भनेर भेरिफाई गराउनु पऱ्यो भन्ने खालको कुरा हो। यसमा गइनँ म। लङ फर्म अडिट रिपोर्टको बारेमा नि सोधिरहेको हुनसक्छ। यसमा के के कन्टेन्ट पर्छ भनेर चाहिँ हेर्नु होला होइन। अडिट प्लानहरू के के भयो, हाम्रो स्याम्पल के के टेक्निक भयो, हामीले एप्रोच के फलो गऱ्यौँ, अडिट प्रिन्सिपल के छ, हाम्रो इन्टरनल अडिटको बारेमा चाहिँ हाम्रो के धारणा रह्यो होइन, इन्टरनल अडिटलाई चाहिँ कसरी कन्सिडर गऱ्यौँ, हामीले के के डिफिकल्टी फेस गऱ्यौँ, त्यो सबै कुरा चाहिँ एलएफएआरमा कन्सिडर गर्नुपर्छ। सिमिलर एलएफएआर इन्सुरेन्सको पनि हेर्नु होला, ब्याङ्कको पनि हेर्नु होला होइन। कुरा चाहिँ सिमिलर सिमिलरै छ। एलएफएआर अफ इन्सुरेन्स चाहिँ अलिकति बढी छ। यसमा चाहिँ सबै सिस्टमहरूलाई हेर्ने, लोन, मार्केटिङ, एचआर, सबै रिस्क म्यानेजमेन्ट सिस्टमहरूलाई, इन्टरनल कन्ट्रोल सिस्टमलाई कन्सिडर गर्नु भन्छ र इन्टरनल एकाउन्टसँग अडिटिङसँग रिलेटेडहरू कुरालाई नि इन्क्लुड गर्नु भनेर भन्छ। जस्तै सफिसियन्ट एकाउन्टिङ पोलिसिजहरू छ कि छैन त्यसको बारेमा ओपिनियन दिनु, त्यसपछि प्रपर्टीहरूको बारेमा ओपिनियन दिनु, कुनै लसहरू आइडेन्टिफाई भयो, कुनै फ्रडहरू आइडेन्टिफाई भएको छ भने त्यसको बारेमा ओपिनियन दिनु, के छ धारणा, त्यसपछि ल रेगुलेसन कम्प्लायन्स भएको छ कि छैन त्यसको बारेमा भन्नु र कस्तो खालको ओपिनियन प्रोभाइड गर्नुभयो त्यसको बारेमा नि भन्नु भनेर चाहिँ हाम्रो यो एलएफएआरमा भन्छ। सिमिलरली अब हाम्रो जुन ब्याङ्किङमा पनि सिमिलर खालकै कुरा गरिएको छ एलएफएआरमा, सो त्यसलाई चाहिँ हेर्न जरुरी छ। अब मैले धेरै नै कभर गरेँ है लिस्ट इम्पोर्टेन्ट पार्टमा चाहिँ, जुन चाहिँ हामीलाई अलिकति जानकारी लिन जरुरी थियो। र यति भएपछि चाहिँ अब हजुरहरूलाई पुग्यो होइन, अब यो लेख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। सो I hope अब यो सेसन्स हाम्रो फुल फ्रुटफुल रह्यो र धेरैले मलाई सपोर्टै गर्नुभएको छ र राम्रै रेस्पोन्स पनि पाएको छु। मैले अलि खत्रै लेभलमा भन्न नसके नि I hope मैले एक लेभलमा चाहिँ भनेको छु र जसले गर्दा हजुरहरूलाई एक्जाममा चाहिँ एकदम सजिलो हुन्छ। र एक्जाम चाहिँ हजुरहरूले यो भिडियो सबै पास गर्नुभएको छ, हेर्नु भएको छ, राम्रै गरी हेर्नु भएको छ भने मलाई जहाँसम्म मेरो कन्फिडेन्सको आधारमा 40 मार्क्स चाहिँ इजी क्या, 40 मार्क्स चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। र केस बेस स्टडी जुन हामीले अलिकति एनालिसिस गरेको थियौँ त्यसमा पनि अलिकति गएर हेर्नु भएको छ भने, यो एन्सर राइटिङ अलिअलि प्र्याक्टिस गर्नुभएको छ भने 40 म राम्रै गरी ल्याउन सक्नुहुन्छ र अझै योभन्दा नि माथि नै आउँछ, 44 to 42 44 चाहिँ आउँछ नै। So that's it for today guys, let's meet up on another video होइन। र I hope you guys pass the exam र अलिकति खुसीको खबर सुन्न पाइयोस् सबैबाट। So thank you guys.